फागुन 21 नजिकिँदै गर्दा चुनावी मैदान केवल मतको प्रतिस्पर्धामा सीमित छैन। अब यो शैली, सोच, नीति र एजेन्डाको भिडन्तमा रूपान्तरित हुँदैछ। भावी प्रधानमन्त्री प्रस्ताव गरेर चुनावमा होमिएका तीन दल नेपाली कांग्रेस, नेपाल कम्युनिस्ट पार्टी एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले एकै दिन आआफ्ना घोषणापत्र सार्वजनिक गरेसँगै भावी सरकारको नेतृत्व कसले र कसरी गर्ने भन्ने बहस तीव्र बनेको छ। तीनवटै पार्टीले लोकप्रिय, लोकरिझाई, महत्वाकांक्षी र आश्वासनहरूले भरिएका कागजी बाचा सार्वजनिक गरेका छन्, जसलाई कांग्रेसले प्रतिज्ञा पत्र, एमाले घोषणापत्र र रास्वपाले बाचा पत्र भनेको छ। अहिले आफ्नो दलको नेतृत्वको आगामी सरकारको एजेन्डालाई लिएर प्रधानमन्त्रीमा प्रस्तावित मध्ये दुई उम्मेद्वारबीच जुहारी चलेको छ। सुरुवातमा त्यही जुहारी हेरौँ।
2 वर्षमा बन्ने बाटो 20 वर्षमा पनि बन्दैन, 1.5 वर्षमा बन्नु पर्यो। त्यो हो हाम्रो एजेन्डा। रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नु पर्यो।
सडक समयमा नबनाउनलाई ठोक दिन्छु, घोक्राइदिन्छु भनेर हिजो कहीँ मैले बोलेको सुनेको थिएँ। त्यो कसैलाई लगेर मैले कसैलाई घोक्राएर सडक समयमा बन्दैन।
यो जुहारी हो देशको आगामी नेतृत्वका लागि सम्बन्धित पार्टीबाट प्रधानमन्त्रीमा प्रस्ताव गरिएका दुई उम्मेद्वार बालेन्द्र शाह बालेन र गगन थापाको। रास्वपाबाट प्रधानमन्त्रीमा प्रस्तावित तथा झापा क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार बालेन्द्र शाह बालेनले सुदूरपश्चिमको धनगढीमा पुगेर 2 वर्षमा बन्नुपर्ने सडक 20 वर्षसम्म पनि नबन्ने भन्दै 1.5 वर्षमा बन्नुपर्ने बताए। उनले त्यही नै रास्वपाको एजेन्डा रहेको भन्दै रुखमा बाँधेर हुन्छ कि बाटोमा सुताएर हुन्छ कि खोरमा जाकेर हुन्छ, बाटो बन्नुपर्ने धारणा राखे। उनको आशय सडक तोकिएको समय भन्दा अघि नै निर्माण सम्पन्न हुनु पर्यो, नभए दण्डित गर्ने व्यवस्था रास्वपाले गर्नेछ भन्ने रहेको देखिएको विश्लेषण गरिएको छ। सँगै रास्वपाले दमनकारी निरङ्कुश चरित्र त अपनाउने होइन भन्ने प्रश्न पनि उठेको छ। प्रधानमन्त्रीका अर्का प्रस्तावित नेता तथा कांग्रेसबाट सर्लाही 4 का उम्मेद्वार गगन थापालाई पनि बालेनको तरिका पटक्कै चित्त बुझेन। उनले आफ्नो दल नेपाली कांग्रेसको घोषणापत्रको काठमाडौँमा विस्तृत सार्वजनिकीकरण कार्यक्रम तथा प्रश्नोत्तरमा बालेनको अभिव्यक्तिको खण्डन गर्दै ठोकिदिन्छु भनेर सडक समयमा निर्माण नहुने र यसका लागि 41वटा कानुन बाधक रहेको बताए। कांग्रेस सभापति समेत रहेका थापाले सडक पूर्वाधार समयमा निर्माण गर्नका लागि तत्काल 41वटा कानुन संशोधन गर्नुपर्ने धारणा राखे। समयमा सडक बनाउनलाई मात्रै हामीले काम अध्ययन गरेर हेरेको कम्तीमा पनि 41वटा कानुन चलायो भने मात्रै समयमा सडक बन्न सक्ने हुँदो रहेछ। बालेनतर्फ लक्षित गर्दै उनले भने, सडक समयमा नबनाउनेलाई ठोकिदिन्छु, घोक्र्याइदिन्छु भनेको मैले हिजो सुनेको थिएँ। मैले कसैलाई लगेर घोक्र्याएर सडक समयमा बन्दैन, थापाले भने। सडक समयमा बनाउनका निम्ति 41 कानुन हामीले तत्काल बदल्नुपर्ने रहेछ। त्यो कानुन हिजोको बेलामा त्यो कानुनले काम गर्छ भनेर संसदले बनायो। सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा आयोजित कार्यक्रममा शाहले सडक समयमा नबनाउने व्यक्तिलाई कारवाही गरेर भए पनि निर्माण गर्न लगाउने अभिव्यक्ति दिएका थिए। कांग्रेसको चुनावी प्रतिज्ञापत्र सार्वजनिक तथा प्रश्नोत्तर कार्यक्रममा बिहिबार थापाले सडक निर्माणका लागि संस्थागत सुधार र कानुन संशोधन आवश्यक रहेकोमा जोड दिए। नीतिगत सुधार गरेर संस्थागत व्यवस्था गर्नुपर्ने थापाको भनाइ छ। बालेनले सडक समयमा निर्माण गर्न शक्तिका साथ प्रस्तुत हुनुपर्ने बताए भने गगनले शक्तिले होइन, कानुन नै यसका लागि बाधक भएको धारणा राखे। उनले यसका लागि 41 कानुन नै बदल्नुपर्ने बताए। गगनले कानुनकै कारण सडक समयमा नबनेको धारणा राखेपछि अहिलेसम्म जति पनि सडक पूर्वाधार समयमै वा समयावधि अघि नै पूरा भए ती कसरी सम्भव भए त भन्ने प्रश्न उब्जिएको छ। अर्कोतर्फ 41वटा कानुन नै सडक पूर्वाधारका लागि बाधक रहेछन् भने गगन पटक पटक सांसद र एकपटक मन्त्री रहँदा तथा पटक पटक आफ्नो पार्टीको सरकार रहँदा ती कानुन सुधार गर्नुपर्ने विषयमा उनले किन ध्यान दिएनन् भन्ने प्रश्न पनि उठेको छ। सामाजिक सञ्जालमा भाइरल बनेको उनको अभिव्यक्तिमा सरकारमा बसुन्जेल चाहिँ के हेरेर बसेको लगायतका प्रश्नहरूको बाढी देखिएको छ। बालेन भने देशको मूल कानुन संशोधनको भूमिकामा अहिलेसम्म पुगेका छैनन्। यद्यपि उनले देशकै सबैभन्दा पहिलो काठमाडौँ महानगरको कार्यकारी अधिकार सहितको मेयरको भूमिका निर्वाह गरिसकेका छन्। उनले काठमाडौँ महानगरमा 3 वर्ष 8 महिना मेयरका रूपमा काम गरेका छन्। उनको पनि विकास खर्चको अनुपात सन्तोषजनक भने देखिएको छैन। यद्यपि निर्दलीय मेयरका रूपमा बालेनले दलीय प्रतिनिधित्व रहेको कार्यपालिका र कर्मचारीसँगको टसलका कारण असहयोगको सामना गर्नु परेको थियो। पछिल्लो समय निकै लामो रस्साकसीपछि काठमाडौँ महानगरको चालु आर्थिक वर्ष 2082-83 को बजेट पारित गरेको थियो।
उनले चौथो बजेट पारित गरेर महानगर छाडेका छन्। प्रमुख प्रशासकीय अधिकृत विवादले लामो समयसम्म कार्यपालिका र बजेट स्रोत तथा अनुमान समितिको बैठक बस्न नसक्दा ढिलो गरी महानगरको बजेट पारित भएको थियो। बालेन आफैले ल्याएको 3 आर्थिक वर्ष 2078-79, 2079-80 र 2080-81 को बजेट कार्यान्वयन गरे। बालेनले पहिलो आर्थिक वर्षमा 22 अर्ब 82 करोड 50 लाख, दोस्रो आर्थिक वर्षमा 24 अर्ब 18 करोड 78 लाख 82 हजार रुपैयाँ र तेस्रो आर्थिक वर्षमा 25 अर्ब 86 लाख 52 हजार रुपैयाँको बजेट ल्याएका थिए। पूर्वाधार विकास अन्तर्गत यातायात पूर्वाधार, भवन, आवास तथा शहरी विकास र ऊर्जा, सञ्चार तथा सूचना प्रविधि, सम्पदा पूर्वाधार, विज्ञान तथा प्रविधि र पुनर्निर्माण अन्तर्गत बजेट विनियोजन हुने गरेको छ। बालेन सहितका जनप्रतिनिधि निर्वाचित भएर आएको पहिलो बजेट अर्थात् आर्थिक वर्ष 2078-79 को लागि 22 अर्ब 82 करोड 50 लाख रुपैयाँ बराबरको बजेट ल्याएका थिए। उक्त आर्थिक वर्षमा पूर्वाधार विकासमा 13 अर्ब 7 करोड 19 लाख विनियोजन भएकोमा 28.56% मात्र खर्च भएको थियो। पूर्वाधार विकासमा उक्त आर्थिक वर्षमा 3 अर्ब 73 करोड 36 लाख 8 हजार 774 रुपैयाँ 40 पैसा खर्च भएको थियो। बालेनले आर्थिक वर्ष 2078-79 को बजेट खर्चमा उल्लेखनीय सुधार गरेका थिए। बालेनले उक्त आर्थिक वर्षमा 51.03% खर्च गरेको महानगरले दिएको तथ्याङ्कले देखाउँछ। उक्त आर्थिक वर्षमा 24 अर्ब 18 करोड 78 लाख 82 हजार बजेट विनियोजन गरेकोमा पूर्वाधार विकासतर्फ 11 अर्ब 51 करोड 69 लाख विनियोजन हुँदा 5 अर्ब 33 करोड 80 लाख अर्थात् 46.35% खर्च भएको देखिन्छ। बालेनले आर्थिक वर्ष 2081-82 मा आफ्नो कार्यकालको सर्वाधिक खर्च गरेका छन्। तथ्याङ्क अनुसार गत आर्थिक वर्षमा 52.12% खर्च भएको छ, जुन 7 वर्ष यताको कीर्तिमानी खर्च हो। महानगरले गत आर्थिक वर्षमा 25 अर्ब 86 लाख 52 हजार बजेट ल्याएकोमा 13 अर्ब 3 करोड 67 लाख 55 हजार खर्च भएको थियो, जसमा पूर्वाधार विकासमा 11 अर्ब 39 करोड 39 लाख 17 हजार विनियोजन हुँदा 5 अर्ब 98 करोड 40 लाख 65 हजार अर्थात् 52.52% खर्च भएको महानगरले दिएको तथ्याङ्कले देखाएको छ। बालेनले सुरुवाती चरणमा अवैध संरचना हटाउने, टुकुचा खोला उत्खनन गर्ने, सडक विस्तार गर्ने लगायत काम थालेका थिए। उनकै कारण देशभरि नै डोजर चलाउने र अवैध संरचना हटाउने लहर चल्यो। उनले लामो समयदेखि नदी अतिक्रमण हटाउन खोजे पनि केन्द्र सरकारले असहयोग गर्दा काम पूरा गर्न सकेनन्। यस अवधिमा बालेनले काठमाडौँ महानगरपालिकाको मेयरको रूपमा सडक पूर्वाधार निर्माणमा उल्लेख्य प्रगति गरेका छन्। आधिकारिक समीक्षा अनुसार गत आर्थिक वर्षमा मात्र 40.66 किलोमिटर सडक कालोपत्रे, 10.32 किलोमिटर ढलान र 41.32 किलोमिटर ब्लक छापेका छन्। वार्षिक प्रगतिमा हेर्दा पहिलो वर्ष 2079-80 मा 16.52 किलोमिटर कालोपत्रे, 1.98 किलोमिटर ढलान, दोस्रो वर्ष 2080-81 मा 30.03 किलोमिटर कालोपत्रे, 8.07 किलोमिटर ढलान र तेस्रो वर्ष 2081-82 मा 40.66 किलोमिटर कालोपत्रे, 10.32 किलोमिटर ढलान, 41.32 किलोमिटर ब्लक, 3 वर्षमा सयौं किलोमिटर सडक पूर्वाधार सहित ढल 12.16 किलोमिटर र फुटपाथ विस्तार भएको छ, जसले सहरको ट्राफिक र सौन्दर्यमा योगदान दिएको छ। यीमध्ये केही आंशिक वा पूर्ण सम्पन्न छन्। फागुन 21 को निर्वाचन केवल सत्ता हस्तान्तरणको औपचारिक प्रक्रिया मात्रै होइन, यो अब कार्यशैलीको परीक्षा पनि बन्नेछ। एकातिर बालेनले कडाई, दण्ड र प्रत्यक्ष हस्तक्षेप मार्फत परिणाम दिने दावी गरिरहेका छन् भने अर्कोतर्फ गगनले संरचनागत सुधार र कानूनलाई नै बाधक ठान्दै संशोधन मार्फत समाधानको बाटो देखाएका छन्। यसले नेपालको समस्या इच्छा शक्तिको हो कि व्यवस्थाको भन्ने प्रश्न उब्जाएको छ। यदि 41 कानुन साँच्चै बाधक हुन् भने विगतमा किन बदलिएनन्? र यदि कठोर शैली नै समाधान हो भने त्यसले लोकतान्त्रिक मर्यादामा कस्तो प्रभाव पार्छ? काठमाडौँ महानगरको अनुभव, बजेट खर्च र पूर्वाधार प्रगतिको दावीले एउटा पक्ष र नीतिगत जटिलता र संस्थागत अवरोधको तर्कले अर्को पक्षलाई बल दिएको छ। अब फागुन 21 पछि देशमा शक्तिका साथ काम गराउने नेतृत्व चाहिएको हो कि सुधार गर्ने? अन्तिम निर्णय मतदाताको हातमा छ।